Thank you. I'm Ramesh Kumar Waiba. वर्षमा मैले जिन्दगीमा सबै जीवन बिताएको थिएँ। बाँदरसम्म बाघसँग लगाएको थिएँ। 11को 12 वटा प्लेन पनि चलाएको थिएँ, गाडी पनि चलाएको थिएँ, राडी पनि चलाएको थिएँ। तर अहिले मलाई जिन्दगीमा एक्लो भयो, मैले खुसी पनि कहिले पनि पाइनँ। कहाँ बिहे व्रत हुन्छ, कहाँ घिउ हुन्छ, त्यो खाएर हिँडिरहेको छु त नि।
तपाईँको एक्लो जिन्दगीमा पहिला घटेको घटना के के थियो ल सबै सुनाउनु त सुरुदेखिको।
सबैमा घटना
घटेको घटना पहिलादेखिको जिन्दगीमा।
अर्काले डोली चढाएर ल्याउँछ र मैले बुढी प्लेनमा चढेर लिएर आयो।
प्लेनमा।
त्यो पनि छोरी पनि अपाङ्ग छ, 12 वर्षको, न बोल्न सक्छ न हिँड्न सक्छ।
विदेशी बस्नु यिनीहरू प्लेनमै लिएर आएको हो, बाहिरबाटै लिएर आएको जस्तो लाग्छ कि बुढी।
अब बाउ आमाले सबै सन्तान पालेर बुहारीसित पालेर मैले पाल्ने को छ र?
बाहिर पनि विदेशमै बस्नु
एउटा घरमा चम्चा एउटा छैन, बुढीले सबै लुटेर लगिहाल्यो नि।
कति साल अगाडि लग्यो?
योभन्दा 3 वर्ष अगाडि लग्यो।
ए, पहिले चाहिँ तपाईँले चाहिँ प्लेनमा ल्याएर आएको बुढीलाई बिहे गरेर?
प्लेनमै लिएर आएको, अर्कोले डोर लिएर चाहिँ मैले त प्लेनमै लिएर आउने।
कहाँबाट?
कुवेतबाट।
कुवेतबाट। ए, अनि बिहे गरेको कति वर्ष भयो?
12 वर्ष छोरीले भइसकेपछि त पेटमा भयो त 13 वर्ष लागिहाल्यो नि।
ए, भनेपछि बिहे गरेको कति वर्षपछि छोडेर गयो?
बिहे गरेर अब त्यसपछि 3 वर्ष भयो छोडेको।
तपाईँले धेरै रक्सी खाएको भएर छोडेको त होइन नि?
जातले पाएको, हातले खाएको, स्वास्नीले छोडेर गएको।
यो पनि फेरि सही
अनि त्यो पछि चाहिँ के के भयो? पछि छोडेर गएपछि तपाईँको सुखी अब दुखी के के भयो तपाईँको घटनाहरू तपाईँको जीवनमा?
मेरो जीवनमा अब मुत्ने ठाउँ पनि छैन, सुत्ने ठाउँ पनि छैन। ऊ हल्ला गर्दै सल्लाह गर्दै हिँड्ने, बुढीको सपना देख्ने, 4 बजे उठेर भट्टीतिर जाने, रक्सी खाइदिने।
ए
कुरो पनि फेरि कति
ल, अनि कति भयो छोडेर गएको? कति भयो अहिलेसम्म? कति वर्ष भयो? वर्ष भयो कि महिना भयो?
3 वर्ष भइसक्यो, देख्न चाहिँ देखिरहेको छ, फर्किङमा छ त्यो।
ए,
यसो टुलुक टुलुक हेरेर चाहिँ के गर्ने, उसले पनि माया लागेर मलाई पनि माया लागेर बोल्न चाहिँ मन लाग्दैन कि मलाई किन भाटा हानेर बाँसमा झुन्डाएर
ए, तपाईँलाई भाटाले हाने?
हान्दै अनि पिसाबै चुहे त प्यान्टमा। अनि
किन हानेको? रक्सी खाएको भएर कि किन?
हो के
किन हाने खास गरी?
सालसँग जुधेको थियो, बुढियाहरूसँग लागेको थियो, कुडिहाल्यो नि त।
ए,
त्यही भएर बेलैमा विचार पुऱ्याउनु पर्छ क्या।
बेला कुरो विचार पुऱ्याउनु के अन्त र गाउँमा वाइपछि छ कि यहाँ खोज्नु आउने भन्छ भल्सिया दूरसम्म च्यानमा, नत्र हाम्रो गाउँमा कहाँ छ र बिहे गर्नलाई जानुपर्छ प्लेनमा कुवेत र साउदी खोज्नुलाई।
अब
मुस्किल त किन छ नि त, सबै कुरो सबै मनमा लिनुपर्छ के।
मुबुकै
फेरि ड्राइभर
आइमे मान्छे
म्रिङसे क्लासी निसे पनि ह्राङला झामे मुला, ह्राङला आबा आमा मुला, थेला लागि भिसैनोन उजु ततोःला क्या।
म कुल्ला सुनेको जम्मा टिप्पर चलाइदिउँ कि।
म्रिङसे क्लासी निबा पनि ड्राइभर चु पहिला विदेशग्यामनोन खुइजा बस्नु क्या।
आइमे मान्छे गयो भने लोग्ने छोड्छ रे, लोग्ने मान्छे गयो भने बुढी छोड्छ रे। भनेपछि विदेश गएको मान्छे कहिले पनि भर नपर्ने के।
झामेन आबा
के गर्नु त त्यो
त्यो बेलाको दुःख, त्यो बेलाको घटना तपाईँको होइन?
सबै दुःख आकाशमा उडेर आएको चरा जस्तो, अहिले म भयो नामर्द जस्तो के।
त त्यस्तो भन्नु हुँदैन। अब तपाईँले फेरि बिहे गर्ने सोच छ कि के छ?
म अब बिहे गरेर पनि हिँड्दैन, कसैले पनि छन्दैन। मेरो त्यो लाटी एउटा छोरी छ, 12 वर्ष भयो।
ए,
त्यही हेरेर बस्छु, त्यसको फोटो हेर्छु, जसले दिन्छ काम गरिदिन्छु, दुःख गरिदिन्छु, खान्छु हिँड्छु।
तपाईँको नाम के हो?
एक खाना चाहिँ दिनु पर्यो।
रमेश कुमार वाइबा।
वाइबा। तामाङ गीत आउँछ?
ए तामाङले तामाङ गीत नआए के गर्ने त यार?
ल तपाईँको दुःखको गीत गाउनुहोस् त, दुःखको कुरो ल सर, दुःखको गीत, पीडामा परेको, दुःखमा दुःखको गीत।
पीडामा परेको
मिठो गीत ल।
मिठो। कदे ज्याबा य्हाङला माया ख्लासी निजी एसे, दुःख सुख चेन तासै ख्लासी तिसी ङासे। कदे ज्याबा मुला चु जोबन म्हेन्दो, फ्रोल्दैसी निजी मै ख्लासी मागी मन्दो।
गादै क्रास्यो जिन्दगीरी क्रासीमा आतमजीमै जति क्रासै हिरे राडी अर्को दिन रमाइलो भ्राम्जी मेन्दम ताइजी पुजिज के खोजेको।
फेरि फर्केर आउँछ, फेरि फर्केर आउँछ भन्ने तपाईँलाई मनमा लागेको छ कि छैन दाइ?
हजुर।
फेरि फर्केर आउँछ जस्तो मनमा लाग्छ कि लाग्दैन?
धेरै दिन भो तिम्रो झझल्को यो मनमा आउन छोडेको, तर कतै तिमीले माया मार्यो कि मलाई साँच्चै नै भुलिदियो कि, पिर थियो जिन्दगीमा केवल तिमीसँग, दुई मुटुको ढुकढुकीमा एउटै थियो रङ्ग।
अब के छ, फर्केर आऊ भन्ने चाहना छ कि तपाईँको मनमा? के छ, आश लाग्छ फर्केर आउँछ कि भन्ने?
धेरै त आश छ मलाई, तिमी फर्केर त आउँदैनौ, त्यही पिर सम्झेर मोज मस्ती गरेर भने बुढी भएर चाहिँ मलाई सम्झेर आउनु पर्छ, आउने भन्ने आश त छ मलाई, तर मलाई तिमीलाई वास्ता नगरे पनि उहाँले वास्ता गरेको छ।
पहिला ए खुइजासे मेला दिन त या
तर मलाई
फर्केर आओस् भन्ने चाहना छ अझै मनमा, होइन?
फर्किन आउने भन्ने मलाई चाहना छ, तिम्रो एउटा लुक्ने बहाना छ, तिम्रो कुनसँग शङ्काले भएको छ, त्यो आपाङ्गले टेन्सन माथि टेन्सन टाउको।
ए ल ल, अन्तिममा केही भन्न छ इच्छा? आफूलाई छोडेर गएको मायालाई के भन्न छ अन्तिममा?
अन्तिममा जाऊ 12 वर्षसम्म बसेर तिमीसँग कुवेतसँग लभ परेर आएको हो, फर्पिङमा तिमी रमाइरहेको छ, म यहाँ रोइरहेको छु। चाहना त धेरै सबैको चाहना छ, बहाना एउटा बहाना तिम्रो मात्रै छ, किन तिम्रो बिचमा किन आधार बन्ने, म एउटा घरमा थोत्रो घरमा रोएर बसिरहेको छु। आउने भए आऊ माया, नआउने भए जाऊ माया।